दैलेखमा कार्यकक्षमै कृषि विकास अधिकृतको मृत्यु भएको छ। कार्यालयको काम गरिरहेकै बेला हृदयघात भई कृषि विकास कार्यालय दैलेखका कृषि विकास अधिकृत 56 वर्षीय राजु भुजको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक डीएसपी सुनिल दाहालले जानकारी दिनुभयो। दिउँसो कार्यकक्षमा काम गरिरहेकै बेला असहज महसुस भयो भनी भवनमै रहेको निवासमा जानुभएका उहाँ ओछ्यानमै ढलेको अवस्थामा भेटिनु भएको कर्मचारीहरूले बताएका छन्। भुजलाई तत्कालै दैलेख जिल्ला अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। कपिलवस्तु स्थायी घर भएका भुज जागिरीको सिलसिलामा दैलेखमा विवाह गरी दुल्लु नगरपालिका 7 कृति खम्बामा बस्दै आउनु भएको थियो।
बर्दियामा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। बकुवा सामुदायिक वन छेउमा बाख्रा चराउने क्रममा बाघले आक्रमण गर्दा ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुर गाउँका 40 वर्षीय पदमकला थापाको ज्यान गएको छ। खुला ठाउँमा बाघले थापालाई आक्रमण गरेर जंगलभित्र पुर्याएको थियो। स्थानीयवासी, प्रहरी, सेना र निकुञ्जको टोली पुगेपछि बाघले सबलाई छाडेर भागेको भेटिएको छ। बाघ नियन्त्रणमा लिन प्राविधिक टोली सहितको जनशक्ति खटिएको छ। पीड़ित परिवारलाई राहत दिनुपर्ने स्थानीयले माग गरेका छन्। गत साउन यता बर्दियामा हात्ती, गैंडा र बाटेबाघको आक्रमणमा परेर 3 जनाको ज्यान गइसकेको राष्ट्रिय प्रकृति संरक्षण कोषको बर्दिया प्रमुख अजित तुम्बाहाम्फेले बताउनु भएको छ।
चिसो बढेपछि जाजरकोटका भूकम्प पीडितको बिचल्ली भएको छ। पुनर्निर्माणको पर्खाइमा एक वर्षदेखि टहरा मुनि बसेका पीडितले पुसको चिसो तुसारो र जाडोले ज्यान जोगाउन समेत मुस्किल भएको गुनासो गर्दै आएका छन्। पुस महिनाको चिसो सिरेटो चल्ने न्यानो बास नहुँदा टहरामुनि गरिब, विपन्न, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र दीर्घरोगी समस्यामा परेका हुन्। सरकारले पुनर्निर्माण गरिदिएर घर बनाउने आशामा बसेका पीडित वर्षामा पानीले र हिउँदमा जाडोमा बिचल्लीमा परेका छन्। भेरी नगरपालिका 1 राउत गाउँका दिवसा विकले 7 महिनाको बच्चालाई कसरी चिसोबाट जोगाउने भन्ने चिन्ताले सताउन थालेको बताउनुभयो। न्यानो आवास नहुँदा छाकको भन्दा रातको चिन्ता लाग्ने गरेको उहाँको भनाइ छ। पोषणयुक्त खाना र न्यानो बास नपाउँदा चिसोका कारण सुत्केरी आमा र बच्चाको स्वास्थ्य प्रतिकूल बन्दै गएको छ। सुत्केरी कृष्ण नेपालीले सरोकारवाला निकायले ध्यान नदिँदा पुसको चिसोमा टहरा मुनि शीतको थोपासँगै रात कटाउनु परेको बताउनु भएको छ। भूकम्प गएको करिब 15 महिना बित्न थाले पनि सरकारले पुनर्निर्माण सुरु नगर्दा पुसको चिसोबाट बच्न मुस्किल भएको उहाँको भनाइ छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा आज हल्का वर्षा र हिमपात भएको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले कर्णाली र सुदूरपश्चिममा वर्षा र हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सुर्खेत, दैलेख, बाँके, मुगु, हुम्ला, डोटी, कैलाली, कञ्चनपुर, अछाम, बैतडी लगायतका केही जिल्लामा वर्षा भएको छ। यसैगरी उच्च हिमाली तथा पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। मौसमविद विनु महर्जनले पश्चिमी नेपालका कर्णाली, सुदूरपश्चिम र लुम्बिनी क्षेत्रको माथिल्लो भागबाट बदली सुरु भएको र यो फैलने क्रममा रहेको बताउनुभयो। भोलिदेखि मौसममा सुधार हुने मौसमविदको अनुमान छ। तराईका कतिपय क्षेत्रमा बिहानभर बाक्लो हुस्सु र कुहिरो कायमै छ भने चिसो बढेकाले जनजीवन प्रभावित भएको छ।
यस्तै हुम्लामा हिमपात भएको छ। बिहान 7 बजेबाट जिल्ला सदरमुकाम सिमकोट र उत्तरी नामखा गाउँपालिकामा हिमपात भएको हो। पश्चिमी वायुको प्रभावसँगै हुम्लामा पनि हिमपात भएको हो। सदरमुकाम सिमकोट हिमपात भएसँगै नेपालगञ्ज र सुर्खेतबाट हुने हवाई उडान रोकिएका छन्। निजी क्षेत्रका हवाई सेवा हिमपातका कारण उडान भर्न सकेका छैनन्। उत्तरी नामखा गाउँपालिकाको लिमीमा अलि बढी हिउँ जमेको नामखा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। हिउँ जमेपछि नागरिकहरूलाई बालीनालीमा राम्रो हुने भएको वडाध्यक्ष तामाङको भनाइ छ। तर अत्याधिक चिसो बढ्दा जनजीवन प्रभावित भएको छ। योभन्दा पहिले बढी हिउँ परेको थियो, यसपटक अलि कमै हिउँ परेको तामाङको भनाइरहेको छ।
कैलालीमा स्थानीय तहहरूबीच लामो समयदेखि चल्दै आएको सीमा विवाद उत्कर्षमा पुगेको छ। खास गरी पालिकाहरूले नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का आह्वान र उत्खनन गर्ने बेला विवाद उग्र बन्ने गरेको छ। आफ्नो आन्तरिक आय स्रोत नै नदीजन्य पदार्थ बन्दै आएका पालिका बीच उपभोक्ताको विषयमा रस्साकसी चल्दै आएको हो। विवाद समाधानका लागि जिल्ला विभिन्न तहमा छलफल र संवाद चल्दै आए पनि निकास निस्कन भने सकेको छैन। हालै सम्पन्न उपनिर्वाचनबाट नवनिर्वाचित जिल्ला समन्वय समिति कैलालीका प्रमुख टीका कुमारी चौधरी भुलले विवाद समाधानको प्रयास थाले पनि सफल हुनु भएन। जिल्लाका 13वटा स्थानीय तह मध्ये अधिकांशमा सिमाना विवाद छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतको आदेश लगत्तै उहाँलाई प्रहरी परिसर काठमाडौँको हिरासतमा लगिएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको हो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले भोलि पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश दिएको हो। आज बिहानै अदालत उपस्थित भएका रासोपाका सभापति लामिछानेको दिनभर बयान चलेको थियो। लामिछानेले बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठ पुगे पनि सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गर्नु परेको हो।